नमस्कार, म बोधराज थापा। म योभन्दा अघिल्लो एपिसोडहरूमा विभिन्न ज्ञानमूलक कुराहरूको विषयमा चर्चा परिचर्चा गरिसकेको छु भनेदेखि आज म ज्ञानमूलक कुराहरूकै विषयमा चर्चा गर्नको लागि आइसकेको छु। हो, आज म व्यक्तिगत क्षमता भनेको के हो, व्यक्तिगत क्षमता भनेको के हो, व्यक्तिगत क्षमता कसरी बढाउने त, व्यक्तिगत क्षमता बढाउने उपायहरू के के छन् त, यिनै विषयमा चर्चा गर्न खोजिरहेको छु। हो, व्यक्तिगत क्षमता भनेको कुनै पनि व्यक्ति अथवा संस्थाकोले आफू वरिपरिको परिवेश विश्लेषण गरेर, आफू वरिपरिको परिवेश विश्लेषण गरेर एउटा लक्ष्य तय गर्छ, एउटा लक्ष्य तय गर्छ र त्यो लक्ष्य प्राप्त गर्न निश्चित समयमा जुन क्रियाकलाप गर्दछ त्यो नै व्यक्तिगत क्षमता हो, त्यो नै व्यक्तिगत क्षमता हो। हो, व्यक्तिगत क्षमता बढाउनको लागि के के उपायहरू छन् त, व्यक्तिगत क्षमता बढाउने उपायहरू के के छन् त? हो, मसँग जम्मा 11वटा पोइन्ट छ। हो, पहिलो नम्बरमा छ लक्ष्य तयार गर्नु पर्यो। तपाईँले व्यक्तिगत क्षमता बढाउनको लागि पहिला लक्ष्य तय गर्नु पर्यो। लक्ष्य तय गरिसकेपछि दोस्रो नम्बरमा छ आत्मविश्वासी हुनु पर्यो। आफूले आफैलाई विश्वास हुनु पर्यो न, तब व्यक्तिगत क्षमता बढाउनको लागि टेवा पुग्छ। हो, तेस्रो नम्बरमा छ बहुचर्चित व्यक्तिको जीवनी अध्ययन गर्नु पर्यो। हो, हामीले जीवनी अध्ययन गर्नु पर्यो बहुचर्चित व्यक्तिको, चर्चित व्यक्तिको, राम्रा व्यक्तिको, नराम्रा व्यक्तिको होइन, अध्ययन गर्नु पर्यो, पत्र पत्रिका पढ्नु पर्यो। चौथो नम्बरमा छ पत्र पत्रिका अध्ययन र लेखनमा रुचि राख्नु पर्यो। हो, कुनै समय चाहिँ पत्र पत्रिका हेर्नको लागि हामीले पेपरै पढ्नु पर्थ्यो भनेदेखि त हाम्रो डिजिटल समयमा भएको कारण, समय भएको कारणले गर्दाखेरि हामी मोबाइल मार्फतबाट पनि पत्र पत्रिका अध्ययन गर्न सकिन्छ। हो, त्यसबाट पनि हामीलाई व्यक्तिगत क्षमता बढाउनको लागि टेवा पुर्याउँदछ। हो, पाँचौँ नम्बरमा छ अवलोकन भ्रमण गर्नु पर्यो, अवलोकन भ्रमण गर्नु पर्यो। हो, हामीले व्यक्तिगत क्षमता बढाउनको लागि अवलोकन पनि गर्नु पर्यो नि त, हिँड्नु पर्यो, डुल्नु पर्यो, कस्तो छ रहनसहन के छ, कुन ठाउँ कस्तो छ, ती कुराहरूको अध्ययन गर्नु पर्यो, प्रतिवेदन रेडी गर्नु पर्यो, तब न व्यक्तिगत क्षमता बढ्दछ। हो, छैटौँ नम्बरमा छ प्रश्न गर्ने सिपको बानी बसाल्नु पर्यो। हामीले कुनै कुरामा, कुनै कार्यक्रममा या कुनै ठाउँमा हामीले प्रश्न गर्ने सिप चाहिँ बसाल्यौँ भनेदेखि, बानी बसाल्यौँ भनेदेखि चाहिँ हाम्रो व्यक्तिगत क्षमता बढ्नको लागि टेवा पुर्याउँदछ। त्यसै गरी सातौँ नम्बरमा छ कोचिङ। बारम्बार आफैलाई कोच गर्नु पर्यो। कुन कामको लागि, के गर्नको लागि हामी कोच गर्दैछौँ, के को लागि अगाडि बढ्न खोज्दैछौँ, त्यसको विषयमा कोचिङ दिनु पर्यो, कोचिङ गर्नु पर्यो, कोच गरिराख्नु पर्यो भन्न खोजेको छ। त्यसै गरी आठौँ नम्बरमा छ अन्तर्क्रिया कार्यक्रम सहभागी हुनु पर्यो। अन्तर्क्रिया कार्यक्रम हो, 4जना होस्, 5जना होस्, 10जना होस्, 20जना होस्, अन्तर्क्रिया कार्यक्रम आफूलाई लागेका कुराहरू राख्नु पर्यो र अरूले राखेका कुराहरू आफूसँग लिनु पर्यो भन्न खोजे अन्तर्क्रिया कार्यक्रममा पनि सहभागी हुनु पर्यो भनेछ। त्यसै गरी नौौँ नम्बरमा छ जिम्मेवारी हुनु पर्यो। जिम्मेवारी हुनु पर्यो क्या, जवाफदेही हुनु पर्यो भोलिका दिनको लागि। यदि जिम्मेवारी भइयो भनेदेखि आफ्नो व्यक्तिगत क्षमता बढाउनको लागि टेवा पुर्याउँदछ। त्यसै गरी दसौँ नम्बरमा छ रचनात्मकता। नयाँ नयाँ कुराहरूको रचना गर्नु पर्यो, पुरानै कुरामा हिँडिराख्नु पर्यो भएन। मानौँ उदाहरणका लागि हामी पत्र पत्रिका या चिठी पठाउनको लागि हुलाक धाउँथ्यौँ भने अहिले छ र छैन नि त। प्रविधिका कुराहरू हेरौँ न, कुनै बेला चाहिँ पैसा बोकेर हिँड्नु पर्थ्यो, लाखौँ करोडौँ पैसा गोजीमा हालेर हिँड्नु पर्थ्यो, अहिले छ र? डिजिटलले गर्दाखेरि कहाँ कहाँ पुगिरहेको छ। रचना गर्नु पर्यो, रचनात्मक हुनु पर्यो, नयाँ नयाँ कुराको खोजी गर्नु पर्यो, तब न व्यक्तिगत क्षमता बढ्नको लागि टेवा पुर्याउँदछ। त्यसै गरी 11औँ नम्बरमा छ जोखिम उठाउन तत्पर हुनु पर्यो। कुनै पनि जोखिम उठाउनको लागि तत्पर हुनु पर्यो। मानव उदाहरणका लागि म विभिन्न भिडियोहरू बनाएर अपलोड गरिरहेका हुन्छु, अपलोड गरेको हुन्छु। मैले यदि भोलि जोखिम आएको खण्डमा म तयार छु भनेर चाहिँ अपलोड गरेको हो नि त। हो, हामीले कुनै काम गर्दै गर्दाखेरि या व्यक्तिगत क्षमता बढाउँदै गर्दाखेरि पनि हामीले के हुनु पर्यो, जोखिम उठाउन तत्पर हुनु पर्यो। हो, म तपाईँलाई एउटा सानो पिक्चर देखाउँछु। हो, यो पिक्चरमा सानो हाँगामा एउटा चरा बसिरहेको छ, सुकेको हाँगामा चरा बसिरहेको छ। तपाईँलाई लाग्दो होला यो चरा कसरी अडिरहेको होला, यो सानो हाँगामा कसरी अडिएको होला भन्ने मनमा लाग्ला, तपाईँलाई शङ्का लागिरहेको होला। हो, अब सुन्नुहोस्, रुखको हाँगामा बसेको चरालाई हाँगो भाँचिएला भन्ने कुनै डर हुँदैन, हाँगो भाँचिएला भन्ने कुनै डर हुँदैन। कारण चराले रुखको हाँगोलाई होइन, चराले रुखको हाँगोलाई होइन, आफ्नो पखेटालाई विश्वास गर्छ। हो, भनाइको अर्थ बुझ्नुभयो या बुझ्नु भएन? भनाइको मतलब तपाईँको व्यक्तिगत क्षमता बढाउनु भयो भनेदेखि तपाईँ कसैको सहारा चाहिँदैन, तपाईँ आफूले आफूलाई पनि, तपाईँलाई आफ्नो पनि बजारमा माग गर्न सक्नुहुन्छ, आफ्नो क्षमता बढाउनु भयो भने भन्न खोजिएको हो। सधैँ आफूमा आफ्नो क्षमता विश्वास गर्नु, संसार तपाईँले नै जित्ने हो। सधैँ आफूमा आफ्नो क्षमता विश्वास गर्नुहोस्, संसार आफैले नै जित्ने हो भन्न खोजिएको हो। हो, व्यक्तिगत क्षमता बढाइयो भनेदेखि के हुन सक्छ भन्ने कुराहरू मैले 10, 11, 12वटा पोइन्टहरू पनि भनिसकेको छु। क्षमता कसरी बढाउने भन्ने कुराहरू पनि पोइन्ट वाइज भनिसकेको छु। हो, यसलाई लागू गर्नुहोस्, तब न तपाईँको व्यक्तिगत क्षमता बढ्दछ भन्दै आजको एपिसोडबाट म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।